गत बिहिबार सार्वजनिक एसईईमा जिल्लामै सर्वोत्कृष्ट नतिजा ल्याउन सफल रञ्जिता क्षेत्रीले मेहनत गरेर पढेको खण्डमा सफलता हात पार्ने बताएकी छन्। मेहनत गरे असम्भव भन्ने चिज नरहेको मेधावी विद्यार्थी क्षेत्रीको भनाइ छ। भानु नगरपालिका 2 होमराज लोहनी शारदा शिक्षा सदनबाट परीक्षामा सहभागी उनले एसईईमा जिल्लाभरबाट 4 जीपीए ल्याउने एकमात्र विद्यार्थी बनेकी हुन्। आफूले एसईईमा प्राप्त गरेको सफलतामा घर, परिवार, विद्यालय, शिक्षकको सहयोग र व्यक्तिगत मेहनतका कारण सफल भएको उनको भनाइ छ।
सर्वप्रथम त यसमा मेरो घर परिवार र शिक्षकहरूको ठुलो हात छ। उहाँहरूकै साथ सपोर्टको कारण चाहिँ आज मैले यो नतिजा हासिल गर्न सफल भएको हो र यसमा चाहिँ आफ्नो मेहनत पनि एकदम उत्तिकै महत्त्वपूर्ण छ। आफूले मेहनत नगरेको भए सायद मैले आज यो नतिजा पाउने थिइनँ। हामीले चाहिँ प्रयास गऱ्यौँ भने हरेक कुरा सम्भव छ।
पढ्नका लागि निजी विद्यालयबाट मात्र नभई सरकारी विद्यालयबाट समेत उत्कृष्ट नतिजा ल्याउन सकिने रञ्जिलाको अनुभव छ।
हजुर, प्राइभेट नै पढ्नुपर्छ भन्ने छैन, सरकारी विद्यालयहरूबाट पनि सकिन्छ। मलाई चाहिँ गुरुहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। उहाँहरूले विभिन्न एक्स्ट्रा बुकहरू पनि प्रोभाइड गर्नुहुन्थ्यो मलाई। अनि त्यो एक्स्ट्रा बुकहरू पनि पढ्ने अनि करिकुलमको बुकहरू पनि पढ्ने गरेपछि चाहिँ सरकारी स्कुलबाट पनि सम्भव छ।
रञ्जिलाकी आमा लिला अधिकारी क्षेत्री छोरीलाई कहिले पनि पढ भनेर भन्न नपरेको बताउँछिन्। सानै उमेरमा पनि मेहनती रहेकी छोरी हरेक परीक्षामा प्रथम हुँदै आएको आमाको भनाइ छ।
नानी सानैबाट एकदमै मेहनती नै थिइन्। अनि त्यसपछि स्कुल जाने बेला पनि कहिल्यै म जान्न नभन्ने के, भाइ बहिनीहरू सानो भए पनि अनि म जान्छु मम्मी, म स्कुल जानुपर्छ भन्ने खालकी थिइन्। अनि सानैबाट मेहनती, अनि कहिल्यै पनि सेकेन्ड भनेपछि भएनन् कि, भर्ना हालेदेखि नै फर्स्ट नै हो। हजुर, अब नानीले ए+ ल्याउँछिन् भन्ने चाहिँ हामीलाई ढुक्क थियो, तर त्योभन्दा पनि राम्रो गरिन् होइन, एकदमै खुसी छौँ। नानीले झन् प्रगति गरिन्, यसमा हामी सबै खुसी नै छौँ। प्रयास गरेर नै आज यो स्थानमा पुगिन्। सरहरूको साथ सपोर्ट, घर परिवारको साथ सपोर्टले गर्दा नै नानीले यो यतिसम्म हासिल गर्न सकेकी हुन्। त्यसैले प्रयास भन्ने कुरा गर्नुपर्छ, प्रयास गर्न छोड्नुहुन्न। असम्भव भन्ने कुरा केही छैन, प्रयास गऱ्यो भने सबै कुरा सम्भव हुन्छ। कोही अलि कमजोर, कोही अलि उता भइहाल्छन्, तर प्रयास चाहिँ निरन्तर जारी राख्नुपर्छ भन्न चाहन्छु।
तनहुँबाट एकमात्रै विद्यार्थीले 4 जीपीए प्राप्त गरेपछि क्षेत्रीको चौतर्फी प्रशंसा भइरहेको छ। विशेष गरेर देशमै नाम चलेका एवं महँगा विद्यालयमा अध्ययनरत विद्यार्थीले समेत 4 जीपीए ल्याउन नसकिरहेको बेला तनहुँको भानु नगरपालिकाको सामान्य विद्यालयमा अध्ययनरत छात्रा क्षेत्रीले जिल्लामै सर्वोत्कृष्ट नतिजा ल्याएपछि उनको चर्चा चुलिएको हो। नजानेका कुराहरू सोध्ने बानीको विकास गरी बुझेर पढ्न अन्य विद्यार्थीलाई उनको सुझाव छ।
हजुर, म उहाँहरूलाई चाहिँ एकदम बुझेर पढ्नुहोस् भन्छु। एकदम नबुझिकन पढ्दा चाहिँ हामीले बुझ्दैनौँ, जति पढे पनि हुँदैन। एकदम बुझेर पढ्ने, शिक्षकहरूको नजिक हुने, आफूले नजानेका कुराहरू चाहिँ एकदम खुलस्त रूपमा सोध्नुपर्छ, कहिले पनि लजाउनु हुँदैन भन्न चाहन्छु।
पढाइको अलावा अतिरिक्त क्रियाकलाप, हाजिरी जवाब, वक्तृत्व कला लगायतमा सक्रिय सहभागिता जनाउने क्षेत्री खेलकुदमा समेत रुचि रहेको बताउँछिन्। कक्षा 11 र 12मा विज्ञान विषय लिएर स्नातकमा एमबीबीएस पढेर डाक्टर बन्ने चाहना रहेको उनको भनाइ छ। जिल्लामै सर्वोत्कृष्ट नतिजा ल्याएपछि पढ्ने विद्यार्थीले जसरी पनि पढ्छन् भन्ने सन्देश क्षेत्रीले दिएकी छन्। पढाइसँगै अतिरिक्त क्रियाकलापमा समेत क्षेत्री अब्बल रहेको होमराज लोहनी शारदा शिक्षा सदनका प्रधान अध्यापक गोविन्द भट्टराईले जानकारी दिए। क्षेत्रीको नतिजाले उक्त विद्यालयको समेत चर्चा चुलिएको छ।